स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज मैले हजुरहरूको लागि साबुदानाको खीरको रेसिपी लिएर आएको छु। यो साबुदानाको खीर चोखो मानिन्छ, त्यसैले प्रायःजसो व्रतको दिनमा खाने गरिन्छ। साथसाथै डिजर्टको रूपमा अनि दिउँसोको खाजाको रूपमा पनि खान सकिन्छ। यसलाई आज हामी फरक तरिकाले पकाउँछौँ। सुरु गरौँ इन्ग्रिडियन्ट्सबाट। मैले यहाँ लिएको छु 1/4 कप साबुदाना, 3 कप जति फुल फ्याट मिल्क, 4 चम्मच जति चिनी। यहाँ मैले केही नट्स र सुकमेलको धुलो पनि लिएको छु। यो अप्सनल हो, राख्न चाहनुहुन्न भने नराख्न पनि सक्नुहुन्छ। मैले यहाँ लिएको छु 3वटा जति पिस्ताचु काटेको, 7-8वटा जति काजु, 4वटा जति बदाम, 12-14वटा किसमिस र थोरै सुकमेलको धुलो। सानो चम्मचको 2 चम्मच घिउ पनि चाहिन्छ। अब यो साबुदानालाई एउटा भाँडामा राखौँ। मैले यहाँ मिडियम साइजको साबुदाना लिएको छु। बजारमा 3 थरीको साबुदाना आउँछ, एउटा धेरै ठुलो हुन्छ, एउटा मिडियम खालको, एउटा सानो हुन्छ। हामीले मिडियम खालको बनाउँछौँ खीरको लागि। अब यो साबुदानामा पानी राखेर राम्ररी मिची मिची धुनुपर्छ 2-3 पटक जति। कहीँ यसमा फोहोरहरू धुलो पनि हुन्छ। मैले यसलाई 2-3 पटक धोएँ। अब यसमा आधा कप जति पानी राखौँ। पानी साबुदानाभन्दा आधा इन्च जति माथिसम्म राख्नुहोला डुब्ने गरी। अब यसलाई 30 देखि 35 मिनट जति भिजाएर राख्नुपर्छ। साबुदाना भिज्दै गर्दा हामी दुध तताएर तयार पार्छौँ। मैले यहाँ 3 कप फुल फ्याट दुध लिएको छु। अब यो दुधलाई उमाल्नुपर्छ। दुध उमाल्नको लागि हाई हिटमा राख्नुहोला। अब यो दुधमा सानो सानो बबल जस्तो देखिएको छ। यो दुध उम्लिन सुरु गरेको छ। अब हाम्रो यो दुध उम्लिसक्यो। अब यो दुधलाई लो हिटमा चलाउँदै 2-3 मिनट जति उमाल्नुपर्छ। यसो गर्दा दुध बाक्लो हुन्छ। अब हाम्रो यो दुध तयार भयो। यसलाई साइडमा राख्नुहोला। अब हामी अघि भिजाएको साबुदाना चेक गर्छौँ। यो साबुदानाले पुरै पानी सोसिसकेको छ। देख्न सक्नुहुन्छ यो दानाहरू फुलेर ठुलो ठुलो भएको छ। अब हामी पकाउन सुरु गर्छौँ। सबभन्दा पहिला नट्सलाई फ्राई गर्नुपर्छ। मैले प्यानमा थोरै घिउ राखेँ। अब प्यानमा काटेको काजु र बदाम राखौँ। अब यो काजु र बदामलाई लो हिटमा 45 सेकेन्ड जति चलाउँदै भुट्नुपर्छ। काजु र बदामलाई 45 सेकेन्ड जति भुटेपछि मैले यसमा किसमिस राखेँ। अब फेरि 45 सेकेन्ड जति अथवा यो किसमिस फुल्ने बेलासम्म हामी यसलाई फ्राई गर्छौँ। यो किसमिस पाक्दा यो फुलेर आउँछ। अब हाम्रो यो किसमिस पनि फुलिसकेको छ। अब यसलाई निकालेर साइडमा राख्छौँ। अब सेम प्यानमा मैले 1 चम्मच जति घिउ राखेँ। अब यसमा अघि भिजाएको साबुदाना राखौँ। यो साबुदानालाई चलाउँदै 1-1.5 मिनट जति भुट्नुपर्छ। यसरी भुट्दाखेरि साबुदाना हल्का घिउमा कोटेड हुन्छ र यो हल्का पाकेको हुन्छ। यसो गर्दा यो टाँसिँदैन पछि दुधमा राख्दा। उसो त यो साबुदानालाई भिजाइसकेपछि नभुटिकन पनि दुधमा राखेर पकाउन सकिन्छ। अब यसलाई हामी मात्र 1.5 मिनट जति भुट्छौँ। धेरै बेर भुट्न थाल्यो भने यो टाँसिन थाल्छ फेरि। अब यो हाम्रो तयार भयो। अब यसमा अघि उमालेको दुध राखौँ। अब यसलाई चलाउँदै उमाल्नुपर्छ। अब हिटलाई मिडियम हाईमा राख्नुहोला। यो दुध उम्लिन 3-4 मिनट जति लाग्छ। अब यो उम्लिन सुरु गरिसकेको छ। देख्न सक्नुहुन्छ साबुदाना फुल्न थालेको छ। अब यति बेला हिटलाई लोमा राख्नुपर्छ। अब यो खीरलाई 8 मिनट जति अथवा दुध बाक्लो हुन्जेलसम्म र साबुदानाको दानाहरू ठुलो ठुलो ट्रान्सप्यारेन्ट देखिने बेलासम्म पकाउनुपर्छ। बीचबीचमा चलाइदिनु होला। हामीले यो साबुदानालाई पहिल्यै भुटेको हुनाले यो धेरै टाँसिँदैन, धेरै पनि चलाउनु पर्दैन, एकछिन एकछिन चलाइदिनु भए हुन्छ। अब यो खीर धेरै बाक्लो भइसकेको छ, साबुदानाको दाना पनि अलमोस्ट पाकिसकेको छ। अब यति बेला हामी चिनी राख्छौँ। मैले 4 चम्मच चिनी राखेको छु। चिनी आफ्नो टेस्ट अनुसार राख्नुहोला, अलि बढी गुलियो मनपर्छ भने अलि धेरै पनि राख्न सक्नुहुन्छ। अब चिनी राखेपछि यो साबुदानालाई फेरि 3-4 मिनट जति हामी पकाउँछौँ। साबुदानालाई नभिजाइकन पनि पकाउन सकिन्छ, तर यसरी भिजाएर पकाउँदा दुईटा फाइदा हुन्छ। यसरी भिजाएर पकाउँदा दुधमा राख्दाखेरि यो साबुदाना फाट्दैन। कहिलेकाहीँ साबुदाना पकाउँदा पकाउँदै दुध फाट्ने पनि हुन्छ। अनि कहिलेकाहीँ साबुदानाको दानाहरू सबै पग्लिँदै गएर लास्टमा दाना पनि बाँकी रहँदैन।
यसरी भिजाएर पकाउँदा त्यो पनि समस्या हुँदैन। यो साबुदानाको दानाहरू एकदम मोटो मोटो देखिएको छ, यो राम्ररी पाकिसकेको छ। आफ्नो टेस्ट अनुसार यत्तिकै राख्न सक्नुहुन्छ अथवा अझै बाक्लो मनपर्छ भने अरू 2-3 मिनट पकाउन पनि सक्नुहुन्छ। उसो त यो एकछिनपछि अलि बाक्लो हुन्छ आफै पनि। अब सुकमेलको धुलो राखौँ। यो अप्सनल हो, मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। यो खिरलाई फेरि 45 सेकेन्ड जति चलाउँदै पकाउँ। यसो गर्दा सुकमेलको फ्लेभर राम्ररी आउँछ। नट्सलाई अहिले राख्न पनि सक्नुहुन्छ अथवा पछि सर्भ गर्दा गार्निस गर्न पनि सक्नुहुन्छ। अब हिटलाई अफ गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो अघिभन्दा अझै बाक्लो भइसकेको छ हिट अफ गरेपछि। साबुदानाको खीर एकदम पर्फेक्टली पाकेको छ। अब यो साबुदानाको खीरलाई एउटा बोलमा निकालौँ। हाम्रो यो खीर एकदम मिठो देखिएको छ। यो साबुदानाको खीरलाई खाजाको रूपमा, व्रत बस्दा अथवा डिजर्टको रूपमा पनि खान सक्नुहुन्छ। अब अघि रोस्ट गरेर राखेको नट्सले गार्निस गरौँ। ल हेर्नुहोस् त, हाम्रो साबुदाना कति राम्रो देखिएको छ, दानाहरू हेर्दै खाउँ खाउँ लाग्ने बनेको छ यो। हजुरहरूले पनि यसरी बनाएर इन्जोय गर्नुहोला। आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।